बाक्लो हुस्सु र चिसोका कारण आलु बालीमा डढुवा रोग लागेपछि किसान निराश भएका हुन्। इनरुवासहित दक्षिणवर्ती क्षेत्रका किसानले लगाएको आलु बालीमा डढुवाको प्रकोप बढेको छ।
आलूमे वएह पल्ला तल्ला मारलकै, वएह रोग मतलब कहऽ पड़लै। आब अन्दाज राखू ने जे मतलब 12 आना खतमे बुझू, 4 आना मात्रे बचतै तऽ बचतै। आब ओ कृषिमे जाकऽ बुझतै केना की करै छै, केना लागै छै, कोन दबाइ लागै छै रोगके, तबे हेतै सुधरतै।
जिल्ला कृषि विकास कार्यालयले आलु खेती गर्ने किसानका लागि तत्काल कुनै कार्यक्रम नरहेको जनाएको छ। सुनसरीमा 9000 हेक्टरमा आलु खेती हुँदै आएको छ। चिसोको कारण 50 प्रतिशतसम्म आलु खेती सखा भएको अनुमान छ।
3-4 दिनको शीतलहरले गर्दाखेरि आलु चाहिँ अहिले एकदम गाँज हाल्ने, जुन यो स्टोलन हाल्ने अवस्थामा रहेको र चिस्यान पनि दिनुपर्ने अवस्था रहेको थियो। यो चिस्यानले गर्दाखेरि अहिले सबै धेरै 40देखि 50% जति आलुको बोटहरू यो लेट ब्लाइटेड ढुसीको कारणले गर्दाखेरि नष्ट भइसकेको छ।
चिसोले लगाइएका मध्ये आधा भन्दा बढी आलु खेती नष्ट हुने अवस्थामा पुग्दा पनि कृषि विकास कार्यालयबाट कुनै सहयोग नहुँदा किसान थप मार खेपिरहेका छन्।